आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म मुकेश। दर्शकवृन्द, आज हामी उपस्थित छौँ सेवक रेलवे टनल नम्बर 2मा। दर्शकवृन्द, टनल नम्बर 2 यस्तै रेलवेको लागि हामीले तपाईँहरूलाई स्मरण गराउनु हो भने सिक्किममा पर्यटकको व्यवस्थालाई सुधार ल्याउन, भनौँ पर्यटकको व्यवस्थामा सुधार ल्याउन यो टनलहरू स्थापित गर्दै आएका छन्। यही टनलहरू जुन रेलको टनल भएर पर्यटकहरू आवत जावतमा कुनै पर्यटकलाई समस्या नहोस् भन्ने हेतुले बनाइएको छ। र यो टनलहरू दर्शकवृन्द सेवकदेखि सुरु भएर रम्फू गेटसम्म रहेको छ भने 14वटा टनलहरू हामी यहाँ पाउँछौँ। जुन ट्रेनको टनल अहिले हामी छौँ 2 नम्बर टनलमा र 2 नम्बर टनल दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले अहिले भर्खर प्रोजेक्ट डाइरेक्टरसँग पनि बात गऱ्यौँ, उहाँले बताउनु हुँदै थियो अबको केही दिनमा यो 50% कम्प्लिट भइसकेको छ दर्शकवृन्द, र अबको केही समयमा अथवा केही दिनमा यो टनलमा पनि रेलको ट्र्याक लाइनहरू बिछाइने उहाँले जानकारी दिनुभएको छ प्रोजेक्ट डाइरेक्टरले।
रंगपो रेलवे जो प्रोजेक्ट है हमारा 45 किलोमीटर लंबा प्रोजेक्ट है। इसमें 14 टनल हैं और 13 मेजर ब्रिज बढ़ते हैं। तो 14 के 14 टनल में हमारा काम चल रहा है और साथ ही 14 का टनल का लंबाई है 38.6 किलोमीटर, 30 किलोमीटर टनल खुदाई कर चुके हैं, 6 टनल पूरा हो गया हमारा। और ब्रिजेज के काम अच्छे चल रहे हैं। मार्च 23, मार्च 24 तक सब ब्रिज कंप्लीट कर देंगे। गर्डर लगाने का काम चालू कर दिया हमने। और यार्ड्स में सभी यार्ड में काम चल रहा है। सेवक यार्ड हमारा, सेवक यार्ड का रीमॉडलिंग कर रहे हैं, वो रेडी है। एनी टाइम में भी 1-2 महीना में हम कमीशन कर देंगे। वो पहले 3 लाइन स्टेशन होता था, अभी 5 लाइन स्टेशन बना रहे हैं हम लोग। उससे डायरेक्ट कनेक्टिविटी रेंगपो से लेके सिलीगुड़ी साइड का डायरेक्ट कनेक्टिविटी हो जाएगा। और रेंगपो हमारा वर्ल्ड क्लास स्टेशन की कैटेगरी में हम लोग डेवलप कर रहे हैं, तो वहाँ पे बहुत फैसिलिटीज प्रोवाइड कर रहे हैं। तो वो तो मिनिस्ट्री ऑफ रेलवेज ने इसको रेंगपो को वर्ल्ड क्लास स्टेशन कैटेगरी में डाला है। और हमारा यहाँ पे वर्कर्स अबाउट 6000 करीब के वर्कर रेगुलर काम करते हैं डे नाइट में। और 12,700 करोड़ में से हम लोग 5,000 करोड़ के करीब खर्च कर चुके हैं। और हम लोग का पूरा टीम NF railway IRCON का पूरा टीम लगा हुआ है कि इसको हम दिसंबर 24 में कंप्लीट कर देंगे।
इस परियोजना में कुल कितने स्टेशन हो रहे हैं?
इस परियोजना में 5 रेलवे स्टेशन आते हैं। सेवक, रियांग है, तीस्ता बाजार पहला अंडरग्राउंड स्टेशन होगा इंडियन रेलवेज में, और उसके बाद मल्ली है, मल्ली बाजार के सामने में, और रेंगपो।
र यसरी दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ, म क्यामेराम्यानलाई अनुरोध गर्छु यो अगाडि पनि देखाइदिन। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ लाइटिङहरूको कामहरू पनि भइसकेको छ भने प्राय काम सकिसकेको छ। 50% काम सकिसकेको हामीले प्रोजेक्ट डाइरेक्टरबाट ज्ञात पायौँ भने तपाईँहरूलाई हामी देखाइरहेका छौँ भने आज यहाँ 2 नम्बर यो 50% काम कम्प्लिट भए पश्चात आज यहाँ दार्जिलिङका सांसद राजु बिष्टज्यू पनि यो टनलको भ्रमणमा यहाँ आइसक्नु भएको छ। दर्शकवृन्द, उहाँले पनि यो टनलमाथि केही विषयहरू, केही कुराहरू हामीलाई राख्ने नै छन्। हामी तपाईँहरूलाई यो प्रसारणमा देखाउने नै छौँ। र दर्शकवृन्द, यो हाम्रो सिक्किमको पर्यटकीय व्यवस्थालाई सुधार ल्याउन अथवा भनौँ पश्चिम बङ्गालदेखि सिक्किमतर्फ जाने जुन पर्यटक रुट छ, बाटो सडकको धेरै पर्यटकहरूको गुनासो रहेको अथवा भनौँ आम जनतालाई पनि धेरै समस्याहरू भोग्नु परिरहेको थियो सेवक सिक्किमदेखि सिलगढी आइपुग्नसम्म, जहाँ जामले एकदमै समस्याहरू, गाडी गुड्ने बाटोमा जामको धेरै समस्याहरू थियो भने त्यसैलाई मध्यनजर राखेर दर्शकवृन्द सिक्किमसम्म जाने यो रेलको यातायातहरू सुरु हुन लागिरहेको छ। यो बडो हाम्रो निम्ति खुसीको कुरो हो। र यहाँ धेरै पहाडको भित्रभित्रबाट यो टनलहरू खनेर लाँदा धेरै समस्याहरू भएको अथवा कुराहरू पनि यहाँ हामीले पाएका छौँ। किनभने कई दिन अघितिर हामीले समाचारतिर देखिरहन्थ्यौँ यही टनल भित्र ब्लास्टिङहरू हुँदाखेरि कतिजनाको ज्यानहरू गएको पनि हामीले खबरहरू पाएका थियौँ दर्शकवृन्द। र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो 2 नम्बर टनल, हामी अहिले 2 नम्बर टनलमा छौँ, जो 2 नम्बर टनल 50% अहिले कम्प्लिट भइसकेको छ भने अब यसको 100% कम्प्लिट हुन केही समय लाग्ने हामीले प्रोजेक्ट डाइरेक्टरबाट ज्ञात पाएका छौँ। दर्शकवृन्द, हामी एसके लाइभको तर्फबाट तपाईँहरूलाई हामीले प्रसारण देखाइरहेका छौँ। हामी सांसदज्यूसँग केही बात गर्नेछौँ। सर, यो जुन रेलवे परियोजना जुन हुँदैछ पश्चिम बङ्गालदेखि सिक्किम जोड्ने, यो परियोजनाले सिक्किमको यात्रीहरू भनौँ दार्जिलिङ, सिक्किम अनि यो सिलगढी, यी यात्रीहरूमा कस्तो प्रकारको फाइदा हुन्छ तपाईँले यसबारे बताइदिनु।
हेर्नुहोस्, फाइदा नोक्सान त्यसको आकलन त अलगै हुनुपर्छ, तर हेर्नुहोस् यो आवश्यकता थियो जसको आज पूर्ति हुँदैछ मोदीजीको नेतृत्वमा। किनभने 4 इन्टरनेसनल बोर्डर लागेको यो क्षेत्र दार्जिलिङ, तराई, डुवर्स लगायत सिक्किम, तर आजसम्म यसको मतलब जुन प्रकारले विकास कार्य हुनुपर्थ्यो त्यो भएको थिएन। आज मोदीजीको नेतृत्वमा सम्भव हुँदैछ राष्ट्रिय सुरक्षाका दृष्टिले पनि, अनि साथै यो सिक्किम लगायत पुरा दार्जिलिङ यो पर्यटन यानि टुरिज्म क्षेत्र हो। चियादेखि लिएर तमाम क्रस बोर्डर ट्रेडको मतलब फुल पोटेन्सियल भएको क्षेत्र हो। त्यो दृष्टिले पनि अनि आज हेर्नुहोस् न, सिक्किम जानुपर्दा 5 घन्टा लाग्छ, कालिम्पोङ जानुपर्दा तपाईँलाई 3 साढे 3 घन्टा लाग्छ। यस्तो बढी जामदेखि लिएर तमाम समस्या, ल्यान्डस्लाइडदेखि लिएर कति एक्सिडेन्ट हुन्छ NH 10मा, तपाईँलाई पनि थाहा छ। आज NH 10 सुक्दै सुक्दै सानो भइसक्यो। त्यो सबै दृष्टिले पनि हेर्दा यसको आवश्यकता थियो। 50 साल पहिले हुनुपर्थ्यो, भएन, तर आज जो बीजेपी सरकार हुनाले आज हुँदैछ यो सब।
बाहिरबाट आउने पर्यटकहरूको निम्ति पनि यो एकदमै पर्यटकहरूको व्यवस्थाको निम्ति पनि यो बनाइएको भन्ने पनि है प्रकाशमा आइरहेछ। यसबारे तपाईँ के भन्नुहुन्छ?
होइन, अब रेलमा बसी बसी भारतको रेलमा बसेर हामीहरू चाइनाको आँगनसम्म पुग्ने पर्यौँ एउटा। अर्को हेर्नुहोस्, टुरिज्म भन्दा यो एउटा यस्तो सेक्टर हो, अब कोभिडभन्दा पहिले 2.5-3 करोड भारतका नागरिकहरू बाहिर देशमा घुम्न जान्थे, आज बाहिरतिर जाँदैनन्, सिक्किम र दार्जिलिङतिर आउँछन्। उहाँहरूको दृष्टिले पनि हेर्नुपर्दा यसको आवश्यकता थियो। अब यसले गर्दा लोकललाई पनि धेरै एडभान्टेज हुन्छ। आज कोही बिमारी हुँदा सिलगढी पुग्न गाह्रो हुन्छ है, अब त्यसलाई पनि दृष्टिले हेर्नु पर्दाखेरि सबै दृष्टिले यसको मैले भने नि यसको आवश्यकता 50 साल पहिले थियो, त्यतिखेर भएन, आज हुँदैछ।
यो लागत कति लागतमा बनिएको भन्ने बारे
यो 45 किलोमिटरको रेलमार्ग जसमा करिब करिब 12,000 करोड रुपियाँ भन्दा बेसी लागत यसमा लाग्दैछ। 38.5 किलोमिटर तपाईँ खालि मतलब ओभरब्रिज र सुरुङ मात्रै तपाईँले देख्न पाउनुहुनेछ र यो इन्जिनियरिङ टेक्नोलोजीको एउटा अद्भुत मतलब नजारा यहाँ तपाईँले देख्न पाउनुहुनेछ।
सर, यो कहिलेसम्म चाहिँ कम्प्लिट हुन सक्छ?
2024 डिसेम्बरसम्म यसको काम पुरा।
हुन्छ, thank you. दर्शकवृन्द, हामी आज सेवक स्थित 2 नम्बर टनलमा हामी रेलवे टनलमा आएका थियौँ, जसको यहाँ हामी प्रोजेक्ट डाइरेक्टरसँग पनि बात गऱ्यौँ र साथै यस टनलमा भ्रमणमा आउनुभएका दार्जिलिङका सांसद राजु बिष्टज्यू, उहाँसँग पनि हामीले बात गऱ्यौँ। र दर्शकवृन्द, यो टनल लगभग 2024मा यसको कम्प्लिट हुने हामीले जानकारी पायौँ सांसद राजु बिष्टबाट। साथै हामीलाई प्रोजेक्ट डाइरेक्टरले भन्नुभयो, दर्शकवृन्द, अबको केही दिनमा यहाँ यो 2 नम्बर टनलमा रेल गुड्ने ट्र्याक लाइनहरू पनि बिछाइने जानकारी पनि गराउनु भयो दर्शकवृन्द। र दार्जिलिङका सांसदसँग हामीले बात गर्दा सांसदले एकदमै दार्जिलिङ, सिलगढी, विभिन्न पहाडका विभिन्न क्षेत्रका, दार्जिलिङ, सिक्किम पहाडका विभिन्न क्षेत्रका यात्रीहरूलाई एकदमै जनतालाई एकदमै सुविधा हुने र विभिन्न कुराहरू उहाँले राख्नुभयो। उहाँले ल्यान्डस्लाइडहरूको प्रब्लमले मानिसहरू गुज्रिरहेको, सडकमा हिँड्दा हिँड्दा ढुङ्गाहरू झर्ने कुराहरूबारे पनि उहाँले सुधार ल्याउन, त्यस कुरा जनतालाई सुरक्षित राख्न यो कदमहरू पनि चलाइएको, अरू यातायाततिर पनि सुविधा प्राप्त गर्न, जस्तै हस्पिटलतिर बिमारीहरू ल्याउन आवत जावत गर्न पनि यो परियोजना सुरु गरेको यो मोदीजीको तर्फबाट भनेर सांसदज्यूले हामीलाई जानकारी गराउनु भयो। दर्शकवृन्द, हामी तपाईँहरूलाई यहाँ हामी 2 नम्बर गेटबाट हजुरहरूलाई हामीले पुनः प्रसारण देखाइरहेका थियौँ। अहिले घडी भने दर्शकवृन्द, अब भने सांसद राजु बिष्टज्यू पनि यहाँबाट निक्लिसक्नु भएको छ भने हामी तपाईँहरूलाई बताउँ कि हामी अहिले सेवक स्थित 2 नम्बर गेटमा रेलवे टनलमा छौँ हामी, जहाँ सिक्किम र पश्चिम बङ्गालका अनि विभिन्न राज्यका मानिसहरूलाई जोड्ने एउटा साँघुको काम गरिएको छ। रेलवेले एउटा पुलको काम गरेर ल्याएको छ र यसलाई जोड्ने एउटा काम गरेको छ भने दर्शकवृन्द, यो काम लगभग 2024 सालमा यसको कम्प्लिटेसन हुने हामीले जानकारी पाएका छौँ। हवस् त दर्शकवृन्द, अहिलेलाई हामी बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला एसके लाइफ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.